डाक्टर साहब, त्यो एउटा चाइना भाइरस भन्ने छ नि, हो त्यो हो कि होइन भन्नुहोस् त भने। मैले के भने, मेरो हातमा प्रमाण छ, इन्फ्लुएन्जा ए, यसलाई भन्छ रुगाखोकी भन्छ। साँच्चै हो? हो। साँच्चै हो? हो। पाँचचोटि हो भनेपछि देखिस्।
मन्त्री चाहिँ के भन्नुहुन्छ भने चिन्ता गर्नु पर्दैन, हामीसँग प्रशस्त सामान छ, प्रशस्त आपूर्तिका सामानहरू छन् भन्नुहुन्छ, भनेर हुँदैन।
यो भाइरसहरू एउटाबाट अर्को, यो कुनै कुनै भाइरसलाई गम्भीर सिरियस टाइपको बनाउन सकिन्छ, अर्को भाइरसलाई नसर्ने खालको बनाएर त्यसको लागि भ्याक्सिन बनाउन सकिन्छ। मेरो काम चाहिँ अमेरिका बस्दा यो रेबिजको लागि भ्याक्सिन बनाएर यहाँ लिएर आउने, ओरल भ्याक्सिन बनाउने काम।
कारण के बताउँ? लाचारीपन। हामी नोकरशाही, चीन हो, हामी त कम्युनिस्ट हौँ नि त। हामीले चीनलाई कसरी चिराउने? चीनलाई कहाँ चिर्छ? चीनले हामीसँग यो भुस्नाले के मतलब छ? चीनले नै आफ्नो मान्छेलाई बाहिर जान रोकिराखेको छ, हामीलाई मद्दत चीनले गरेको छ। चीन त महान रहेछ, यी बरु कम्युनिस्टहरू यिनीहरूले बुझेका रहेछ चीनको महानता। यिनलाई त खालि पैसा चुच्नु चाहिँ चिन्छ। यो सरकारलाई, तपाईँलाई भने होइन, सरकारलाई भनेको, मन्त्रीहरूलाई भनेको। पहिला कुरा, सरकारले अहिलेसम्म WHO को प्रोटोकल मात्रै भनिराखेको छ। WHOले हिजो मात्रै के प्रोटोकल निकालिदियो भनेदेखि test, test and further test भनिदियो। अब टाइम लिमिट छैन भने मतलब हाम्रो यहाँ आइसकेको छ कोरोना भाइरस, हामी टेस्टै गर्न सकेका छैनौँ, किनभने टेस्टको किट हामीसँग छैन, पटक्कै छैन। अब हामीलाई यो मुख्य सरकारले अहिले जिम्मा के छ भने टेस्ट मगाउनुहोस्। हेर्नुहोस्, बाँसकोटा, हाम्रो बाँसकोटाजीले 74 करोडको माने भ्रष्टाचार गर्दाखेरि त्यो प्रकरणमा कुनै पनि किसिमको प्रक्रिया चाहिएको थिएन, गरे। अब त्यस्तोमा केही नचाहिने, यहाँ हामीलाई जरुरी परिसक्यो, यो मुलुकलाई इमिडिएटली हामीलाई टेस्टिङ गर्ने किट चाहियो। दिनको 100, 200, 300लाई टेस्ट गर्ने पर्छ, अझ हुन्छ भने 500लाई टेस्ट गर्नु पर्यो। त त्यो हामीसँग सीमित छ, 8, 10, 4, 5जना मात्रै टेस्ट गरेका छन्। त्यो पनि एकदम डक्टरले सर्टिफाई गर्नुपर्ने, अनि तिनीहरूले चाहिँ ज्वरो आउनु भए पर्ने, अर्को के एक थोक हुनुपर्ने, WHO protocol. ए बाबा, प्रोटोकल भनेको त सर्वसाधारणको लागि हो, मुलुक हेरेर गर्नुपर्छ। हामी WHOको नोकर होइनौँ, यो मुलुक WHOको नोकर होइनौँ। उसले हामीलाई दिन्छ, एउटा प्रोटोकल दिन्छ, ठिक छ, हामी आफ्नो मुलुक अनुसार चल्न सक्नुपर्छ। हामीलाई किट चाहियो, सरकारले तत्काल किट चाहियो। 74 करोड चाहिँ तपाईँले चाहिँ भ्रष्टाचार गर्दाखेरि अगर तपाईँले चाहिँ कुनै किसिमको ऊ चाहिन्न, नियम चाहिन्न, कानुन चाहिन्न, तपाईँले इमिडिएट झिकाउन सक्नुहुन्छ। तपाईँ त्यो हाम्रो त्यो प्रिन्टिङ प्रेसको लागि जसले पनि निकाल्न सक्नुहुन्छ। यो हाम्रो यत्रो समस्या परेको बेलामा चाहिँ सरकारको चाहिँ नि प्रक्रिया अगाडि बढाएको छ। के को प्रक्रिया अगाडि बढ्यो? आवश्यकता अनुसार हामी मगाउँछौँ भनिएको छ। कस्तो आवश्यक? कतिजना मान्छे मर्नु पर्यो? हामीलाई त चाहियो इमिडिएट किट। सरकारले इमिडिएट झिकाउनु पर्यो हजारौँको सङ्ख्यामा किट, जति पैसा पर्छ। हामीले प्रधानमन्त्रीको लागि यो राष्ट्रको हाम्रो ढुकुटीबाट ओपन हामी खुला गऱ्यौँ, जति पैसा दियौँ। कतिवटा भिआइपीहरू अध्यक्षहरूलाई चाहिँ अमेरिकासम्म पठायौँ, हाम्रै पैसाबाट गएका छन्। त आज जनतालाई परेको बेला उनले हामीलाई पैसा नभर्ने इमिडिएटली कति प्रक्रिया चाहियो हामीलाई? मान्छे किट हामीले त्यो जाँच गर्न पाइएन, दिनको 4जना 5जना जाँचेर कहीँ हुन्छ? संसारभरि लकडाउन भइसक्यो, हामी कहाँ कुन दिन लकडाउन हुनु मात्रै बाँकी छ। त्यसै सरकारलाई आज मेरो एकदम स्ट्रङ अनुरोध होइन, आदेश छ जनताको, तपाईँहरू इमिडिएट झिकाउनुहोस्, एक दुई होइन लक्षौँको सङ्ख्यामा झिकाउनुहोस्। त्यो पैसा त्यति लाग्दैन, लाग्यो भने पनि यो वाइट बडी काण्डभन्दा पैसा कमै हुन्छ, 74 करोडको भ्रष्टाचारभन्दा कमै हुन्छ, सुन काण्डभन्दा त्यो पैसा कमै हुन्छ, प्रधानमन्त्रीमाथि खर्च गरेभन्दा त्यो कमै हुन्छ। त्यो जनताको लागि अब के गरिदिनु पर्यो? गर्नुको लागि हामीलाई चाहियो किट चाहियो, दिनको 500 हजार टेस्ट गर्ने किट चाहियो। जो जान्छ नेपाली, मेरो अधिकार छ म टेस्ट गरेर भन्न पाउनुपर्छ, किनभने त्यो रोगले मलाई समात्न सक्छ। यो होइन कि तिमीलाई ज्वरो आएकै छैन, तिमीलाई खोकी लागेको छैन भनेर त्यो पाउनु। अब त हाम्रो अधिकार हो, स्वास्थ्य अधिकार छ संविधानमा, संविधानमा स्वास्थ्य हाम्रो अधिकार छ। कुनै एक नेपालीले आएर तपाईँ कहाँ आएर टेस्ट गर भन्नु गर्न सक्नुपर्छ, गर्नै पर्छ, उपाय छैन तपाईँहरूलाई।
र नागरिकहरू नै हो। आज हाम्रो देश हिजो बचाएको पनि नागरिकले नै हुन्, अहिले पनि नागरिकहरूले नै बचाउँछन्। सरकारमा विश्वास हामीले त्यति गर्न सक्ने अवस्था छैन। हाम्रो यो अहिले यहाँ विशेषज्ञ टेक्निकल डाक्टर साहबहरू पनि हुनुहुन्छ।
एउटा नागरिकहरूलाई चाहिँ एउटा के परेको छ भन्नुहुन्छ भने यो सरकारभन्दा पनि हामी बढी जिम्मेवार हुनुपर्छ भन्ने चिज छ। किन भन्नुहुन्छ भने त्यो न्युजहरू पनि आएको छ। हुन त सुन्दरमणिजी यहाँ आउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। सुन्दरमणिजीले, डाक्टर सुन्दरमणि उहाँ त टेक्निकल मान्छे हो, उहाँ त डाक्टर हो, उहाँसँग आउँछन् त्यस्ता बिमारीहरू आउँछन् र सम्बन्धित निकाय र टेकु हस्पिटलमै त्यहाँको चिफलाई कुरा गरेर मान्छे पठाउँदाखेरि, बिमारी पठाउँदाखेरि त्यहाँ जाँचै नगरिकन जुन फर्काइयो, त्यस्तो उदाहरणहरूले विश्वास चाहिँ बढाउँदैन। सरकारप्रति, हाम्रो टेक्निकल टिमहरूप्रति तपाईँहरूले राम्रो काम गर्नुभएको छ, तर विश्वास त्यस्तोले बढाउँदैन। तपाईँ एउटा विज्ञले पठाएको एउटा बिमारी आफै आउनुपर्छ भन्दाखेरि त डाक्टर पुनले भनिसक्नुभयो कति गाह्रो हुन्छ उसलाई विश्वास दिलाउने भन्ने। एउटा डक्टरले नै पठाएको बिमारीलाई जब तपाईँ फर्काउनुहुन्छ अनि तपाईँप्रति कसरी विश्वास गर्ने? त्यसैले अहिलेको समस्या के छ भन्नुहुन्छ भने सरकारप्रतिको विश्वास। हाम्रो कानुन यो स्वास्थ्य मन्त्रीको कुरा गरौँ, तपाईँहरूको अगाडि उहाँले के भन्नुभयो, उहाँको प्रायोरिटी के हो? उहाँको प्रायोरिटी तपाईँको घरको पाहुना हो, तपाईँ हाम्रो चासो होइन। त्यस्ता त्यस्ता कुराहरूले सरकारको विश्वसनीयता गुम्छ, गुमाउँदैछ। र यो क्रम यदि जारी रह्यो भने तपाईँको यो हाम्रो जुन एउटा जनताको विश्वास हो त्यो कोल्याप्स हुन्छ। र म के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने नागरिकहरूको स्वास्थ्य सम्बन्धी जुन अधिकार हो र मान्छेको चाहिँ जुन हामी नागरिकहरूको चाहिँ स्वास्थ्य सम्बन्धी अधिकारमा तपाईँले खेलबाड नगरिदिनुहोस्। तपाईँले त्यो जाँचहरू गर्नुभएको होला, तर तपाईँसँग किटहरू छै छैन, तपाईँसँग संयन्त्र जाँच्ने किट कति छ बताइदिनुहोस्। त्यहाँ हाम्रो मुलुकमा किटै धेरै छैन, त्यो खालि गफ मात्रै गरिरहेछ, हाम्रो नेताहरू चाहिँ गफै मात्रै गरिरहेछन् भन्ने सन्देश गएको छ। जाँच्ने किटहरू छ कि छैन र वास्तविक रूपमा हामी कति सक्षम छौँ, नागरिकलाई तपाईँहरूले चाहिँ विश्वास दिलाउनुपर्छ। तपाईँहरू यो सहरको कुरा मात्रै होइन, गाउँहरूको कुराहरू पनि छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेश गएका छन्, विदेशबाट आएका पनि छन्, उनीहरू काठमाडौँ अथवा विराटनगर अथवा पोखरा अथवा ठुला सहरमा मात्रै बस्दैनन्, गाउँघरमा पनि बस्छन्। र त्यहाँ जाँदाखेरि त्यहाँको जुन सुरक्षा पोस्टहरू छन् अथवा स्वास्थ्य पोस्टहरू जुन छन् त्यो कति सक्षम छन्, कति अवेर छन्, उनीहरूले कति जान्नुपर्छ जान्नु पर्दैन भन्ने कुरा थाहा छ भन्ने कुराहरू चाहिँ वास्तवमा सरकारले स्पष्ट रूपमा नागरिक तपाईँ हामी सबैले थाहा पाउने गरी सरकारलाई विश्वास गर्ने किसिमको एउटा भूमिका सरकारले गर्नुपर्छ। यो पोलिटिकल लेभलबाट पनि हुनुपर्छ र टेक्निकल लेभलबाट पनि हुनुपर्छ। मैले जुन सुन्दरमणिले उठाउनु भएको कुरा मैले हल्लो सरकारलाई पनि सोधेको छु, प्रधानमन्त्रीलाई पनि मैले सोधेको थिएँ, तर जवाफ आएको छैन। जवाफ दिनुपर्छ। त्यस्तो कुराहरूमा सरकार मौन गरेर बस्नु हुँदैन, ताकि उहाँले बोलेकै होइन, त्यो घटना भएकै होइन, यहाँ केही भएकै छैन जस्तो ढङ्गले सरकारले चाहिँ व्यवहार गर्नु हुँदैन। हरेक नागरिकको आवाज, हरेक नागरिकको प्रश्नको सरकारले जवाब दिन सक्यो भने अनि विश्वास बढ्दै जान्छ र विश्वसनीय हुन सक्छ। त्यो कारण म के अनुरोध गर्न चाहन्छु भने यो जुन अहिले मास्कहरू जो पक्राउ गरेर जसरी सरकारले नियन्त्रणमा लिएको छ त्यो राम्रो काम गरेको छ, तर मैले सुनेको छु त्यो फेरि तपाईँको प्रहरीको गोदाममै छ अरे, त्यो जनतासँग पुग्नुपर्छ कि पर्दैन? र अहिले चाहिँ तपाईँको यही कोरोनाको बहानामा तपाईँको जुन बजारमा जुन आपूर्तिहरूको कुराहरूमा जुन समस्या आइरहेको छ र त्यहाँ हो हल्ला मचिरहेको छ, तर मन्त्री चाहिँ के भन्नुहुन्छ भने चिन्ता गर्नु पर्दैन, हामीसँग प्रशस्त सामान छ, प्रशस्त आपूर्तिका सामानहरू छन् भन्नुहुन्छ। भनेर हुँदैन। तपाईँहरूले तपाईँको यो दसैँ तिहारतिर तपाईँ त्यो दोकानहरू तपाईँहरू स्थापना गर्नुहुन्थ्यो त। अहिले तपाईँहरूले जनतालाई विश्वास दिनको निम्ति आपूर्ति छ, हामीसँग सामान छ भनेर सरकारी जुन एउटा दोकानहरू तपाईँले जुन खोल्नुहुन्थ्यो अथवा सरकारको निकायबाट जुन दोकानहरू खुल्थे त्यो किन खोल्नुहुन्न? त्यो भयो भने आश्वस्तता बढ्छ। तपाईँको कुनै स्टोरले लुकायो भने पनि सरकारको गोदाममा छ भन्ने नागरिकलाई त विश्वास हुन्छ।
र हाहाकार मचिँदैन। त्यो हाहाकार नमचिने काम चाहिँ सरकारले गर्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने, अब ऋषिजीले पनि मास्कको कुरा त गर्नुभयो, तर मास्क हामी पाउँदैनौँ। उहाँले कुन मास्क कहाँबाट ल्याउनु भयो त्यो थाहा छैन, तर मैले त्यो मास्क देखाएको छैन। बजारमा त्यो हरियो मास्क हो कि निलो मास्क त्यो त छँदै छैन, कहीँ पनि छैन। सबै त्यो जफत गरे पनि त्यो कहीँ पनि पाइँदैन। हामीले पाउने मास्क भनेको कि यस्तो हो कि यस्तो हो। यो मास्क कतिको सुरक्षित छ त्यो नागरिकले थाहा पाउनुपर्छ कि पर्दैन? गाउँघरमा पाउने मास्क यही नै हो। गाउँघर मात्रै होइन, अहिले सहरमा पनि पाउने मास्क यही नै हो। यो मास्क कतिको सुरक्षित छ तपाईँ हामीलाई थाहा छ? छैन। यस्तो कुराहरूमा चाहिँ यो सानो कुरा होला तर महत्त्वपूर्ण कुरा छ। त्यसैले यो महत्त्वपूर्ण कुराहरू सरकारले आफै दोकानहरू सम्बन्धित निकायलाई लगेर खोलिदिने र सरकारी निकायका जुन टेक्निकल स्वास्थ्य सम्बन्धी उपचार गर्ने अथवा त्यसको जाँच गर्ने जुन स्थानहरू छन् त्यो विश्वसनीय हुने र हाम्रो मुलुकमा चाहिँ कहाँ कहाँ छन् पिन पोइन्ट गरिदिनु पर्यो। यहाँ यहाँ जाँदाखेरि चाहिँ हामीले यो कोरोना भाइरस म कहाँ छ कि छैन भनेर शङ्का लागेपछि त जानु पर्यो नि। तपाईँले शङ्कै गर्नु पाउनुहुन्न भन्न पाउनुहुन्छ तपाईँलाई कोरोना भाइरस छैन पनि शङ्का नगर्नुहोस् भन्न पाइन्छ? शङ्का हुन्छ। शङ्का हुँदाखेरि गाउँघरमा अथवा दूरदराजमा भएका नागरिक पनि नागरिक हुन्, उनीहरूको पनि स्वास्थ्य सम्बन्धी अधिकार छ। उनीहरू कहाँ जाने भनिदिनुहोस्, पिन पोइन्ट गरेर, यहाँ टेकु मात्रै होइन, पिन पोइन्ट गरेर भनिदिनुहोस् कहाँ कहाँ जानुपर्ने। सरकार विश्वासिलो बन, जनताको विश्वास ल्याऊ, जनताको विश्वास तिमीले जित्यौ भने अनि जनताले नै यो वास्तवमा यो मुलुकलाई थाम्ने हो भन्दै यो जुन महत्त्वपूर्ण यो जुन एउटा मिटिङ गर्नुभएको छ अथवा जुन यो कार्यक्रम गर्नुभएको छ, रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु।